ल नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ थोरै सङ्ख्यामा चाहिँ मौरीको हुलछुट भएर आएको छ। अब यसलाई चाहिँ म उद्धार गर्न गइराखेको छु है त। र यसको लागि मैले चाहिँ यहाँ एउटा अर्को घारको चाका ल्याएको छु, देख्न सक्नुहुन्छ। यो चाका म त्यहाँ दिनेवाला छु र यो तरिकाबाट आज म यो मौरीको उद्धार गर्नेछु। त्यो नजिकै लगेर यो चाका दिनेछु मैले, अनि त्यसपछि यो मौरी यो चाकामा सर्नेछ। एकदमै विश्वास छ मलाई है त। ल अब म माथि जान्छु। फाइनल्ली म अब यो चाका दिनेछु यहाँ। ल है, सरे है, सरे है। ल मैले यहाँ रानो देखिसकेँ, घुर्ने नि छिटो। ल यसरी यो चाकामा सरिराखेको छ साथीहरू। ल यसरी पनि मौरीलाई उद्धार गर्न सकिन्छ है। कुनै एउटा चाका ल्याएर यसरी चाका दिने, अनि ट्याक्क चाकामा यसरी सर्नेछन्। ल साथी, अहिले चाहिँ हामीले यो मौरी उद्धार गर्नको लागि यो हाँगा नै काट्नु पर्ने भयो, किनकि यो हावाहुरी बढ्ता नै आयो। त्यो भएको कारणले गर्दाखेरि त्यो चाकामा सर्न धेरै समय लाग्यो। त्यही भएर हामीले यसरी यो बोराले क्याप गरेर अनि त्यसपछि यो हाँगा नै काटेर हिँडिराखेका छौँ। ल है साथीहरू, हिजो चाहिँ सफल नभएको यो मौरीको उद्धार अहिले म यहाँ धुरीबाट सफल उद्धार गर्दैछु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मसँग यहाँ क्विन केज छ र क्विन केजमा रानी छे है। मैले रानीलाई यसरी उद्धार गरेको छु, देख्न सक्नुहुन्छ। हिजो अबेला भएको कारणले होला सायद पुरै तितर बितर भएर बसेको थियो, घारमा बसेको थिएन। त्यही भएर मैले अहिले चाहिँ यो क्विन केजमा रानी ल्याएको छु। अब यो रानीको खोजीमा आउनेछन् अन्य कर्मी मौरीहरू है त, देख्न सक्नुहुन्छ।
फेरि मारा त।
रानीले चाहिँ।